ल यो च्याप्टर 5 को है, च्याप्टर 5 को थेवा 1 सुनौ पहिला। अनि पहिला चाहिँ एकचोटि सरस्वती कोरियनमा सुनौ, नेपालीमा पनि म भनिदिन्छु, अनि त्यसपछि चाहिँ कोरियनमा मात्रै सुनौला है। ल,
푸캄 씨, 주말에 뭐 해요?
फुखामसी छुमारे म हो, फुकामजी सप्ताहन्तमा के गर्नुहुन्छ, विकेन्डमा के गर्नुहुन्छ भन्दैछ।
토요일에 한국어를 공부해요.
토요일에 한국어를 공부해요. शनिबारमा 한국어를 कोरियन भाषा के गर्छु, 공부해요, अध्ययन गर्छु है।
일요일에 운동해요.
일요일에 운동해요, आइतबारमा व्यायाम गर्छु।
오늘은 뭐 해요?
आज चाहिँ के गर्नुहुन्छ त्यसो भए भन्दैछ है। 오늘은 뭐 해요, आज के गर्नुहुन्छ।
오늘은 영화를 봐요.
오늘은 영화를 봐요, आज चाहिँ मुभी हेर्छु है। अब आफै सुन्नुहोस् एकचोटि अनि मजाले बुझ्ने कोसिस गर्नुहोस् है।
푸캄 씨, 주말에 뭐 해요?
토요일에 한국어를 공부해요. 일요일에 운동해요.
오늘은 뭐 해요?
오늘은 영화를 봐요.
ल ल यो भयो। अब यहाँ उच्चारण त खासै पर्दैन, उच्चारणलाई यो गर्ने हो, उच्चारण गर्ने भनेको त्यही पनि उच्चारण पनि सुनौ न एकचोटि है। उच्चारण सुन्दा पनि हामीले उच्चारण सुन्यौँ भन्ने हुन्छ, सो उच्चारणलाई पनि सुनौँ है।
1. 주의,
छु उइ है, त्यसरी उइ पढ्ने, छु इ है, छु इ छु उइ दुइटै हुन्छ, खाङ उइ भन्दा पनि हुन्छ,
주의, 강의, 강의,
ए खाङ इ भन्दा पनि हुन्छ अरे, खाङ उइ भन्दा पनि हुन्छ अरे है।
예의,
ए उइ
예의,
ए इ है, शिष्टाचार भनेको उइ भनेको है।
이, 사랑의,
साराङ उइ
사랑애,
साराङ ए, हेर्नु त म तपाईँलाई बुझाइदिन्छु है। ल उरी उइ रे है,
우리의, 우리애.
उरी ए। अब यसले अरू केही भनेको होइन, यदि चाहिँ एउटै कन्सोनेन्टको पछाडि उइ आउँछ भने यसलाई चाहिँ हामीले कि त उइ भनेर उच्चारण गर्ने कि त इ भनेर उच्चारण गर्ने। जस्तै हेर्नु त छुको पछाडि उइ आयो, एउटैको पछाडि के आयो, उइ आयो, अनि उइलाई चाहिँ छु उइ भनेर भन्नुहोस् अथवा छु इ भन्न पनि पाउनु भयो अरे तपाईँहरूले के। जस्तै एउटै खाङको पछाडि उइ आयो नि, खाङ उइ भन्न पनि पाउनुभयो, खाङ इ भन्न पनि पाउनुभयो अरे है। जस्तो ए को पछाडि उइ आयो नि, एउटैको पछाडि। अब यहाँ त साराङ दुईटा अक्षरको पछाडि बल्ल ए आएको छ भने यसलाई चाहिँ उइ नभनेर के भनेर साराङ उइ भन्न पनि पायौँ, साराङ इ नभनेर साराङ ए भन्ने मात्रै भनेको कुरा बुझ्नुभयो। यदि एउटै उम्जलको पछाडि एउटै यो छत उम्जलको पछाडि उइ आयो भने चाहिँ यसलाई इ अथवा चाहिँ तपाईँको चाहिँ उइ भनेर उच्चारण गर्ने। यदि दुईवटाको पछाडि आउँछ भने कुनै पनि चिज आउँछ फेरि दुईटा आउँछ, जस्तो साराङ माया आयो त्यसको पछाडि उइ आयो भने यसलाई चाहिँ कि त उइ भनेरै पढ्ने कि त ए भनेर पढ्ने भनेको है। यति मात्रै यसको उच्चारण। ल अब हामी थेवा दुईलाई सुन्छौँ है। ल थेवा दुईलाई सुन्छौँ।
생일이 언제예요?
सेङ्गिरी अन्जे हो, बर्थडे कहिले हो रे है, जन्मदिन कहिले हो भन्दैछ।
5월 20일이에요.
ओल इसिबिरे हो अन्त ओओल इसिब भनेको 20, इरे हो 20 गते हो अरे, ओओल 5 को महिना 20 गते हो अरे है।
생일에 뭐 했어요?
सेङ्गिरे म हेर्छ जन्मदिनमा के गर्नुभयो भन्दैछ।
친구가 기숙사에 왔어요.
छिङ्गुगा खिसुक्साए वासयो, साथी चाहिँ कहाँ आए, होस्टेलमा आए है।
케이크를 먹었어요.
खेखरुल मगसयो, केक पनि खायौँ रे है। ल अब एकचोटि आफै सुन्नुहोस् है त।
생일이 언제예요?
5월 20일이에요.
생일에 뭐 했어요?
친구가 기숙사에 왔어요. 케이크를 먹었어요.
ल साथीहरू होस्टेलमा आए र केक पनि खायौँ भन्दैछ। यो पनि हाम्रो थेवादु पनि सक्यो है। ल यसलाई युहेङ फ्याङलाई छ, यसलाई पनि सुनौ। म थुसीको सय भनेको छ, यसलाई पनि एकचोटि सुनौ है। म थुसीको सय भनेको के खानुहुनेछ भन्न खोजेको, त्यसलाई पनि एकचोटि सुनौ।
뭐 드시겠어요?
के खानुहुनेछ अरे है।
손님, 뭐 드시겠어요?
सोनिम भनेको कस्टमरज्यू पाहुनाज्यू भन्न खोजेको है। सोनिम कस्टमर पाहुना, म थुसीको सय के खाइसिनुहुनेछ, तपाईँले के खानुहुनेछ भन्दैछ।
비빔밥 주세요.
फिबिम्बाप छुस्यो मिक्स राइस दिनुहोस् भनेको है। यो फिबिम्बाप भनेको त मिक्स राइस भनेको, मिक्स राइस दिनुहोस् भनेको। ल अब यसको चाहिँ हामी क्रियाकलापलाई हेर्छौँ है। यसको थुत्कीको क्रियाकलाप के हामीले पहिल्यै गरिसकेका हौँ, अब यसको थुत्की मात्रै बाँकी थियो नि त, अब थुत्कीलाई हेरौँ है। ल अब हेरौँ त, एकमा हेरौँ है। एकमा हेर्नु भने थाउमुल थुतको तलको कुरा सुनेर फिङखाने आलमाजुन गसुर खोरुसिप्सियो। अब उसले ओरेल भन्छ कि त्यो सुन्नु पर्यो, कि मोग्योल भन्छ, कि खुम्योल भन्छ, कि इरोइल भन्छ। ओरेल सोमबार, मोग्योल बिहिबार, खुम्योल शुक्रबार, इरोइल आइतबार। अब उसले ओनुरुन डट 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 इम्निदा भन्छ, त्यही सुनेको कुरा हामीले ट्याक्कै पत्ता लाग्ने हो। अनि दुईलाई पनि यस्तै हेरौँ त, दुईमा थाउमुल थुतको तलको कुरा सुनेर नेउगा खन्गे नुन खुरिमुल खोरुसिप्सियो, विषयवस्तुसँग मिल्ने कुराहरू छान्नुहोस् भनेको छ। अब यही हामीले यस्तै कुराहरू अब यो चाहिँ हामीले भनेको कुराहरू जस्तै अप्रिल भनेको 4 को महिना 17 गते, अब कति भयो त साओल सिप छिरिल इम्निदा होइन, साओल सिप छिरिल भयो। यो चाहिँ छिरोल 7 को महिना छिरिल 7 को महिना 7 गते भयो। यो चाहिँ सिओल 10 को महिना सिप छिरिल 10 को महिना 17 गते भयो। यो चाहिँ सिपिओर भयो है, सिबिरोल 11 को महिना छिरिल 7 को गते भयो। अब चाहिँ हामीले सुन्न पर्यो यो 1 र 2 लाई सँगै सुन्नु होला।
1번.
एक है।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
오늘은 목요일입니다.
अनुरुन मोग्योल इम्निदा अब एन्सर नम्बर 2 भयो है। यस्तो सजिलो, यस्तै आयो भने त कति सजिलो। ल 2 नम्बरमा जाउँ।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
ल मिल्ने कुरा छान्नुहोस् भनेको है।
내일이 몇 월 며칠이에요?
10월 17일이에요.
मेरी मेदल म्याथिल मिका भन्दैछ सिओल रे, सिओल सिप छिरिल। अब सिओल भनेको 10 महिना, सिप छिरिल भनेको 17, 10 को महिना 17 गएको छ, त्यही एन्सर हो के होइन त, 10 को महिना 17। अब 3 देखि 4 लाई हेरौँ त, 3 देखि 4 मा चाहिँ के छ भन्दाखेरिमा उसले क्वेसन सोध्छ, हामीले उत्तर दिनु पर्यो के। 3 देखि 4 मा के छ, थाउमल थुतको दिएको कुरा सुनेर मुरुमे सोधेको आलमाजुन थेदाबुल खोर्सिप्सियो, ट्याक्कै मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब हेर्नुहोस् त, ने सुयो इरियो, हजुर सुयोइल हो रे, हजुर बुधबार हो भन्नुको मतलब चाहिँ उसले क्वेसन पनि के सोधा हुनु पर्यो, अब बुधबार हो भनेर क्वेसन सोधा हुनु पर्यो कि। अब यति बुझौँ कि हामीले उसले अँ भनेर सोधेको क्वेसन हामीले अँ हजुर हो भनेर उत्तर दिनु पर्यो। ने भनेको त्यही हो कि हजुर हो। जस्तै तिमीले खाना खायौ, अँ ने भने चाहिँ खाएँ हो कि सिधा, ने भनेपछि के हो खाएँ। अब पछाडिको कुराले ट्याक्कै हामीले पत्ता लगाउनु पर्यो। सुयो इलियो बुधबार हो भनेपछि आज बुधबार हो र भनेर सोध्यो भने हजुर हो नि बुधबार हो भन्नु पर्यो है। ने सुयो इरे इरे हो, हजुर म सुयोइलमा काम गर्छु, हजुर म बुधबारमा के गर्छु काम गर्छु। तिमी बुधबारमा पनि काम गर्छौ हो र भनेर उसले सोध्यो भने हजुर बुधबारमा काम गर्छु भन्नु पर्यो होइन। तिनमा आनियो अह होइन अरे, अब उसले सोधेको क्वेसन रङ हुनु पर्यो कि अह होइन नि त्यस्तो, सुयो इरुल छुवायो। अब उसले के सोध्नु पर्यो, सुयोइललाई मन पराउनु न हो र तपाईँ भन्यो भने होइन नि सुयोइल मन पराउँछु भन्नु पर्यो कि होइन। चारमा चाहिँ आनियो होइन, सुयो इरे इरी मारायो, तपाईँ सुयोइलमा आराम गर्नुहुन्छ हो भन्यो भने होइन नि, काम त धेरै हुन्छ, काम कम हुँदैन नि त, काम धेरै हुन्छ भन्नु पर्यो। अब उसले के भन्छ त्यो कुरा ट्याक्कै सुन्नु पर्यो अनि सुनेर एन्सर पत्ता लगाउनु पर्यो है। ल
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
3 देखि 4 नम्बर। ल मिल्ने कुरा छान्नुहोस्।
3번. 수요일에 일해요?
हेर्नु त उसले क्वेसन सोध्यो, क्वेसन त्यति बुझ्नु पऱ्यो कि क्वेसन मात्रै बुझ्दा हुन्छ हामीले, क्वेसन मात्रै है।
1.
के भन्दैछ? सुयो इरे इरे हो। सुयोइलमा बुधबारमा काम गर्छौ भनेको, बुधबारमा काम गर्छौ र भनेर सोधेपछि उसले चाहिँ कि अँ भनिसकेपछि बुधबारमा काम गर्छु भन्नु पर्यो है। अँ भनेपछि के भन्नु पर्यो? बुधबारमा काम गर्छु भन्नु पर्यो। नाइ भनेपछि गर्दिनँ भन्नु पर्यो कि। यति कुरा मात्रै खोज्ने हामीले। अब हजुर अँ गर्छु भन्ने एन्सर खोज्नु पर्यो कि नाइ गर्दिनँ भन्ने खोज्नु पर्यो? हजुर बुधबार हो, बुधबारमा काम गर्छु कि गर्दैनौ भनेर सोधे हामीले हजुर बुधबार हो भन्ने कुरै मिलेन। होइन बुधबार राम्रो लाग्छ, काम गर्छौ कि गर्दैनौ भनेर सोधेको छ भने त कि त गर्छु भन्नु पर्यो कि त गर्दिनँ भन्नु पर्यो कि, त्यो पनि भएन। आनियो होइन सुयोइल इरी मानायो, काम गर्छु कि गर्दिनँ? अह गर्दिनँ, काम धेरै हुन्छ, मिलेन नि त। हजुर हो गर्छु, सुयोइलमा काम गर्छु, सजिलै भइहाल्यो। काम गर्छु कि गर्दैनौ? हजुर गर्छु नि, सुयोइलमा काम गर्छु, सजिलो छ नि होइन। ल 4 ओनुल इम्निदा आज हो अरे। जस्तै केही कुरा कहिले हो भनेर सोध्यो भने आज हो भन्नु पर्यो। यो के हो भन्यो भने छुमाल इम्दा छुमाल हो। वायो इल इम्निदा के हो त? वायल भनेको मङ्गलबार है। इरोइल आइतबार, ओरेल सोमबार, वायल मङ्गलबार, सुयोइल मङ्गेल कुमेल थोइल त छँदैछ नि त। ल 2 को महिना 9 गते हो है। इओल 2 महिना खुइल 9 गते है। इओल 2 को महिना खुइल 9 गते हो अरे। अब उसले क्वेसन के सोध्छ त्यही अनुसार हामीले उत्तर दिनु पऱ्यो कि। अब ऊ यो माथिको अप्सन पनि भन्छ, त्यो अप्सन सुनौ है पहिला, अनि यो 3 नम्बरको अप्सन बाँकी छ नि त, त्यो अप्सनलाई सुनौ।
네, 수요일이에요. 2. 네, 수요일에 일해요.
सुयोइलमा काम गर्छ भनेको हजुर भन्नु पऱ्यो होइन।
3. 아니요. 수요일을 좋아해요. 4. 아니요. 수요일에 일이 많아요.
एन्सर के हुने भयो त हाम्रो 2 नम्बर ने सुयोइलमा काम गर्छ, हजुर काम गर्छु, हजुर काम गर्छु भन्नु पऱ्यो है।
4번. 오늘이 무슨 요일이에요?
क्वेसन के सोध्यो?
1.
अनुरी मुसुन योइलियो, आज कुन बार हो भन्यो भने यो बार हो भन्नु पऱ्यो कि। कुन बार हो? आज हो, मिल्दै मिलेन होइन। कुन बार हो? सप्तान्त हो, मिलेन। कुन बार हो? 2 को महिना 9 गते मिल्यो, मिलेन कि। कुन बार हो भनेर सोध्यो भने वायो इल यो के बार त हो, मङ्गलबार हो भनेर उत्तर दिनु पऱ्यो। अब 5 मा हेर्नु त, थु सारामन दुईटा मान्छे मुअसे थेयान मारागो सुनेका, दुईटा मान्छे के का बारेमा कुरा गर्दछन्? यो मुअस ए थेयान भनेको मुअत भनेको के, ए देयान भनेको बारेमा, के को बारेमा मारहादा कुरा गर्नु, मारागो सुनेका कुरा गर्दैछन् त। नाल्सी भनेको मौसम, दुईटाले चाहिँ चिसो तातो मौसमका बारेमा कुरा गर्छन् कि। योइल बार, आइतबार सोमबार 7वटा बारमध्ये कुनै बारका कुरा गर्छन् कि। उम्सिक यो खाना त्यो खाना तिमीलाई मनपर्ने यताउता भन्छन् कि। इरुम मेरो नाम यो तिम्रो नाम के भनेर भन्छन् कि होइन त। अब के का बारेमा कुरा गर्छन् सुन्नु पर्यो अनि एन्सर दिनु पर्यो है। ल सजिलै छ, पहिला माथिको अप्सन बच्छ अप्सन भन्न दिउँ।
오늘입니다. 2. 주말입니다.
मालिम निदारे
3. 화요일입니다.
कुन बार हो? वायो हो है।
4.
एन्सर
2월 9일입니다.
2 को महिना 9 गते हो। ल 5 नम्बर सुनौ त,
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईटा मान्छे के का बारेमा कुरा गर्दैछ?
8월 7일이 무슨 요일이에요?
월요일이에요.
ल उनीहरूले के भने, उनीहरूले भनेको कुरा सिम्पल छ है। यस ल सुन्नुहोस् है।
8월 7일이 무슨 요일이에요?
फारोल छिरिरी फाल ओल भनेको 8 को महिना 7 गते कुन बार हो भन्दैछ। मुसुन यो लिम्नुका कुन बार हो रे है।
월요일이에요.
ओरेल हो रे सोमबार हो रे भनेपछि यिनीहरूले नाल्सी मौसमका बारेमा कुरा छ छैन, कुनै खाना छैन, कुनै नाम छैन के, बारका बारेमा र त्यसपछि मिति 7 8 को महिना 7 गते कुन बार छ भनेपछि उसले भन्छ ओरेल सोमबार छ भनेपछि उनीहरूले बारका बारेमा कुरा गरे। एन्सर नम्बर 2 है त। यसरी थियो, यो थियो हाम्रो च्याप्टर 5 को लिसन। ल।
च्याप्टर 5 को। अब हामी च्याप्टर 6 को लिसनिङतिर जान्छौँ है। ल च्याप्टर 6 को लिसनिङ सुनौँ त अब।
칼로 씨, 지금 몇 시입니까?
खाल्लोसी 지금 몇 시입니까? खाल्लोजी अहिले कति बज्यो?
5시 반입니다.
5시 반입니다. 5 बजेर 30 मिनट गयो अथवा 5:30 भयो भन्दैछ है।
몇 시에 집에 갑니까?
몇 시에 집에 갑니까? कति बजे घर जानुहुन्छ?
저녁 8시에 집에 갑니다.
저녁 8시에 집에 갑니다. साँझको 8 बजेमा घर जान्छु रे। अब एकचोटि आफै सुन्नुहोस् है।
칼로 씨, 지금 몇 시입니까?
5시 반입니다.
몇 시에 집에 갑니까?
저녁 8시에 집에 갑니다.
ल ओके, यसलाई पनि सुन्यौँ। अब हामी नमुनिको उच्चारणलाई सुन्नु पर्यो भने उच्चारणलाई पनि सुनौँ है। कसरी भन्ने, वानसन वा कसरी भन्ने, व कसरी भन्ने भन्ने कुराहरू गरेको छ। एकचोटि फारम सुन्दा नै राम्रो हुन्छ हामी, किनभने प्रोनाउन्सिएसन बुझ्छौँ क्यारे होइन, त्यही भएर सुनौँ है। फारम 1 नम्बर वानसङ पुरा हो है।
1. 완성,
वानसङको मिनिङ।
화장,
वाजाङ भनेको मेकअप है।
과학,
पाहाक भनेको विज्ञान है।
체육관.
युगन भनेको जिम हल हो है, मैले अस्ति पढाउँदा पनि भनेको।
2.
र दुईमा सुनौ त।
원인,
वन इन भनेको कारण है, वन इन भनेको कारण।
정원,
छङवन भनेको यो बगैँचा है।
권투.
पन्थु भनेको बक्सिङ। हेर्नु है, एकचोटि फेरि सुन्नुहोस् है, एकचोटि फेरि सुन्न जरुरी छ। ल फेरि सुन्नुहोस् त।
1. 완성,
वानसङ,
화장,
वाजाङ है,
과학,
पाहाक,
체육관.
सेयुक्वान भनेको यसले चाहिँ वालाई कसरी उच्चारण गर्ने, वलाई कसरी उच्चारण गर्ने भन्ने कुराहरू मात्रै सिकाउन खोजेको है। अब दुईमा जाउँ त। वन इन अनि छङवन अनि खोन्दो कसरी भन्छ हेरौँ है।
2. 원인,
वन इन कारण हो है, वन इन भनेको इयु जस्तै हो।
정원,
छङवन भनेको बगैँचा है।
권투.
पन्थु भनेको बक्सिङ हो भनेको है, बक्सिङ, पन्थु भनेको बक्सिङ। ल ओके, अब हामी थेवा दुईलाई सुन्छौँ है। ल थेवा दुईलाई पनि सुनौँ त।
유수프 씨, 어제 뭘 했습니까?
युसुफसी अझै मोल हेसुम्निका, युसुफजी हिजो के गर्नुभयो भन्दैछ।
마트에서 장을 봤습니다.
माथुएस छाङुल फासुम्निदा, माटबाट ग्रोसरीका सामानहरू किने भन्दैछ है।
그리고 친구를 만났습니다.
그리고 त्यसपछि त्यसका साथसाथै छिङ्गुरुल मान्ना सुन्दा साथीलाई भेटे है।
유진 씨는 뭘 했습니까?
युजिन सिनुन मल हेसुम्निका, युजिनजी तपाईँले के गर्नुभयो भन्दैछ।
저는 공원에서 운동했습니다.
저는 공원에서 운동했습니까? मैले पार्कमा के गर्ने त व्यायाम गरेँ भन्दैछ है। ल एकचोटि फेरि सुन्नुहोस्।
유수프 씨, 어제 뭘 했습니까?
마트에서 장을 봤습니다. 그리고 친구를 만났습니다. 유진 씨는 뭘 했습니까?
저는 공원에서 운동했습니다.
ल ओके। ल अब यसको मुनि चाहिँ युहेहाङ भन्छ, छाल मक्के सुन्दा भन्छ। अनि मानी थुस्यो धेरै खानुहोस् भन्छ। ने छाल मक्के सुन्दा भनेको छाल भनेको राम्ररी, मक्ता भनेको खानु, गेट सुन्दा भनेको नेछु, हजुर मक्के सुन्दा राम्ररी खानेछु। I will enjoy the meal भनेको I will राम्ररी खानेछु त्यो भन्न खोज्या। सुन्न त सुनिहालौँ है, सुन्न चाहिँ अब लिसनिङ हो, लिसनिङ त सुनिराख्नुपर्छ। यो बुकको लिसनिङ डाउनलोड गर्नु
잘 먹겠습니다.
많이 드세요.
ए खानुहोस्।
네, 잘 먹겠습니다.
ल मानी थुस्यो भन्छ है, मानी थुस्यो अथवा मासिक्के थुस्यो मिठो गरी खानुहोस् भन्छ। धेरै खानुहोस् त भनेको हजुर ने छाल मक्के सुन्दा हजुर धेरै खानुहोस्, तपाईँले धेरै खानुहोस् भन्नुभयो, म पनि धेरै खान्छु भनेको है। ओके यसको थुत्की पनि गरौँ है। ल थुत्की सुनौ। अब यसमा टाइम मात्रै छ, एकमा चाहिँ हाम्रो 1 देखि 3 सम्म चित्रहरू छन्। यस्तो चित्रै चित्र भए त सजिलो भइहाल्यो नि त। ल चित्र चित्र 1 देखि 3। ठाउँमूल थुत्को दिएको कुरा थुत्को सुनेर थुरुन नेउङ्गा विषयवस्तुसँग खन्गे मिल्ने कुरा खोर्सिप्स्यो। अब 11 बजे, अब 11 बजेलाई कति भन्छ? यरान्सी है, यरान्सी भन्ने लिस्टिङमा सुनिन्छ भने 11 बजे। अब 11 बजे र फानलाई चाहिँ के भन्छ? अब यरहान्सी फान भने पनि 11:30, यरहान्सी सामसिबुन भन्यो भने पनि 11:30 भन्ने भयो। यसलाई चाहिँ यल्थुसी भन्यो, यल्थुसी सामसिबुन अथवा यल्थुसी फान भन्ने भयो है, यल्थुसी सामसिबुन अथवा यल्थुसी फान भन्ने भयो। र 2 को 1मा इरानादा उठ्नु, 2 को खोङ्बु आधा अथवा थोक्सा आधा अध्ययन गर्नु, 3 को उमागुल थुत्ता, 4 को छिङ्गुरुल मान्नादा है। 3 को 1 को नोरेरुल हादा, 2 को सान्चेक हादा, 3 को स्यावा हादा, यसलाई नुहाउनु है, स्यावा हादा नुहाउनु, 4 को यङवारुल फोदा मुभी हेर्नु। यसरी तिनवटा चाहिँ चित्रहरू छ, तिनवटा चित्रलाई सरसर्ती एकै नजरमा हेरौँ हामी है, एकै नजरमा हेरौँ। मैले एक्सप्लेन गरिदिइसकेँ, सर सुनौ, सुनेपछि कुराहरू पत्ता लगाउँ है।
1번부터 3번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
ल 1 देखि 3 छ चित्र छान्ने है।
1번.
몇 시에 점심을 먹었습니까?
12시 반에 먹었습니다.
म्यसिए कति बजेमा छम्चिमुल मगसुम्निका, तपाईँ कति बजेमा दिउँसो खाना खानुहुन्छ भन्दैछ। यल्सुसी खाने भनेको 12:30 बजे खान्छु रे। अब त्यो भएर एन्सर नम्बर कति भयो त? 4 नम्बर भयो है। 12 बजेमा खान्छु भने चाहिँ एन्सर कति भयो त? सरी 12:30 बजेमा खान्छु भने एन्सर नम्बर 4 भयो है। ल 2 को जाउँ त, 2 मा के भन्छ?
2번. 오늘 저녁에 뭐 합니까?
오늘 저녁에 뭐 합니까? आज साँझ के गर्नुहुन्छ भन्दैछ है।
커피숍에서 친구를 만납니다.
커피숍에서 친구를 만납니다. कफी सपमा गएर साथीलाई भेट्नेछु भन्दैछ। अब यो कफी सप नै हो, यो चाहिँ थाक्चा भन्छ, यसलाई टी टेबल भन्छ। यो यिनीहरू यो अगाडि देख्न नि टेबल, यसलाई थाक्चा भन्छ, टी टेबल भनेको। यिनीहरू चाहिँ कफी सपमा गएर साथीलाई भेट्नेछु भन्दैछ, त्यही भएर एन्सर नम्बर 4 है त। र 3 को पनि सुनौ त के भन्छन्।
3번.
오전에 뭐 했습니까?
ओजने म हेसुम्निका, ओजन भनेको साँझमा है, ओजन भनेको मर्निङमा, एएममा भनेको मर्निङको एएमको टाइम। ओजने म हेसुम्निका के गर्नुभयो भन्दैछ है।
공원에서 산책했습니다.
खोङोन एसा सान्चे हेसुम्दा, खोङोनमा पार्कमा के गरे? सान्चे गरे, हिँडुल गरे भनेको एन्सर नम्बर 2 भयो है त। ल अब 4 देखि 5 मा हेरौँ त। 4 देखि 5 मा केही छैन, अघि जसरी सोधेको थियो नि, अगाडि हामीले जसरी पढ्यौँ त्यसरी नै उसले क्वेसन सोद्धा हामीले एन्सर दिने मात्रै हो। अब मेइल छुलगुन हाम्निदा, यो मेल भनेको प्रत्येक दिन हरेक दिन, छुलगुन हादा भनेको काममा जानु, प्रत्येक दिन काममा जान्छु भनेपछि उसले क्वेसन के सोध्नु पर्यो?
कहिले कहिले काममा जान्छौ भनेर सोध्नु पर्यो कि कहिले काम गर्न जान्छौ भन्यो भने प्रत्येक दिन काममा जान्छु। फसुरो बसद्वारा छुल्कुन हामीलाई बसद्वारा काममा जान्छु। अब कसरी जान्छौ त तिमी होइन, के चढेर जान्छौ त भनेर सोध्यो भने फसुरो छुल्कुन हामीलाई बसद्वारा जान्छु। आछिम यदल सिए छुल्कुन हामीलाई कति बजे जान्छौ भन्यो भने बिहानको 8 बजे जान्छु भन्नु पर्यो। खाल्लो सियागो खाच्छी छुल्कुन हामीलाई कोसँग जान्छौ त भन्यो भने खाल्लोजी सँगसँगै काममा जान्छु भनेर हेर्नुहोस् है। अब मैले भन्दैछु चारवटा क्वेसनको चारवटा अप्सनको चारवटा क्वेसन आफ्नो माइन्डमा बनाइसक्नु पर्यो। बनाएपछि सुन्दाखेरिमा पनि झट्टै ए यो भने भन्ने ट्याक्कै थाहा होस् के। जस्तै दिनकै काम गर्नुहुन्छ र भन्यो भने हुन्छ, मेल छुल्ने कहिले कहिले काम गर्नुहुन्छ, प्रत्येक दिन काममा जान्छु। केद्वारा जानुहुन्छ, बसद्वारा जान्छु। कति बजे जानुहुन्छ, 8 बजे जान्छु। कोसँग जानुहुन्छ, खाल्लोसँग जान्छु। यसरी मिल्नु पर्यो। अनि 5को इल्गोप सिए मगयो कति बजेमा खानुहुन्छ भन्यो भने 7 बजेमा खान्छु भन्नु पर्यो। फिबिम्फा मगयो के खानुहुन्छ भनेर सोध्यो भने फिबिम्फा खान्छु। खिसुक्साएसा मगयो कहाँ खानुहुन्छ त भनेर सोध्यो भने खिसुक्सा। फान्जाङनिम हागो मगयो फान्जाङनिम म्यानेजरसँग खान्छु। अब कोसँग खान्छौ, कोसँग खान्छौ भन्यो भने फान्जाङनिमसम्म। के खान्छौ फिबिम्फाप। कहाँ खान्छौ होस्टेलमा। कति बजे खान्छौ 7 बजेमा। धेरै सजिलो छ यो कुराहरू, एकदम बुझ्नु भयो भने धेरै सजिलो लाग्छ है, धेरै सजिलो लाग्छ। आजको इक्जाममा चाहिँ अलिकति गाह्रो गाह्रो थियो, अब यस्तै सजिलो सजिलो राखिदिन्छु, बुककै राखिदिन्छु, बुकको प्र्याक्टिस गर्दा केही छैन है। ल सुन,
4번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
4 देखि 5 नम्बर है।
4번. 몇 시에 출근합니까?
1. 매일 출근합니다. 2. 버스로 출근합니다. 3. 아침 8시에 출근합니다. 4. 칼로 씨하고 같이 출근합니다.
ल के भने त उसले के भने मेस्चे छुल्गुन हाम्निका कति बजेमा काममा जानुहुन्छ भने चाहिँ अब यति बजेमा काममा जान्छु भन्नु पऱ्यो कि होइन, 8 बजे आछिम आज बिहानको 8 बजे जान्छु भन्नु पऱ्यो है।
5번. 어디에서 저녁을 먹습니까?
र अदिएस छनेको मौसम कहाँ गएर खानुहुन्छ त भन्दैछ।
1. 7시에 먹습니다.
अदिएस कहाँ गएर छनेको मौसम कहाँ गएर खानुहुन्छ भने चाहिँ अब कहाँ भनेपछि चाहिँ ठाउँ हुनु पर्यो। एन्सर नम्बर 3 खिसुक्सासम्म गयो, खिसुक्सामा खान्छु भन्नु पर्यो कि।
2. 비빔밥을 먹습니다. 3. 기숙사에서 먹습니다. 4. 반장님하고 먹습니다.
ल हो कति बजे सरी कहाँ जान्छौ खाना खान, अदिएस कहाँ चाहिँ खाना खान्छौ भन्यो भने अब के हुनु पर्यो, खिसुक्सामा खान्छु भन्नु पर्यो। त्यही हो क्वेसनहरू यहाँ तलपट्टि यसको स्क्रिप्ट पनि दिया, अब यो पढ्दा पनि केही फरक पर्दैन, सजिलै हुन्छ, केही हुँदैन। हेर्नु होला है तपाईँहरूले पनि यसलाई सर।
자야 씨는 무슨 계절을 좋아해요?
छाया सिनुन मुसुन खेजारुल छुवायो, छायाजी तपाईँलाई कुन ऋतु मनपर्छ?
저는 여름을 좋아해요.
छनुन यरुमुल छुवायो, मलाई के ग्रीष्म मनपर्छ अरे, मलाई चाहिँ समर ग्रीष्म मनपर्छ अरे।
몽골의 겨울은 어때요?
मङ्गोरे खेउरुन अत्यो, मङ्गोलको खेउल यो विन्टर चाहिँ कस्तो छ भनेर सोध्दैछ।
몽골의 겨울은 너무 추워요.
मङ्गोरे खेउरुन नमु छुवायो, मङ्गोलको खेउल कस्तो छ, एकदम जाडो छ, एकदम चिसो छ भनेको है त। ल अब हामी यो उच्चारण यसलाई चाहिँ कसरी भन्ने भनेर उच्चारण गर्नु लगाएको छ, सुन्नु है एकचोटि।
1. 예약,
ए बुकिङ है, एयाक भनेको,
예습,
एसुप भनेको पूर्व तयारी है।
세례.
सेरे भनेको विधिहरू, तिथि विधि भनेको विधि।
2. 시계,
सिगे घडी,
계란,
खेरान अन्डा,
지혜,
छिहे बुद्धि, सिप भनेको है ज्ञान भनेको, उन्हे भनेको गुण अथवा योगदान है, गुण अथवा योगदान।
은혜.
उच्चारण गर्न सिकाएको, उच्चारण हामीले कसरी गर्ने भनेर तपाईँहरूले डाउनलोड गर्नुभयो भने एकचोटि त्यो पनि सुन्नु होला है। ल हामी थेवा दुई रहेछौँ है। ल
여보세요?
여보세요?
투이 씨, 하노이는 지금 날씨가 어때요?
여보세요? हेलो भनेको है। 여보세요 हेलो। थुइसी थुइजी हानोङिनुन हानोङिनको चाहिँ 지금 अहिले 날씨가 어때요? अहिलेको मौसम कस्तो छ भन्दैछ, सोध्दैछ है।
비가 많이 와요.
비가 많이 와요 पानी के भएर धेरै परिरहेको छ भनेको है।
서울에도 비가 와요?
서울에도 비가 와요 서울मा पनि पानी पर्दैछ र।
아니요. 비가 안 와요.
아니요 비가 안 와요 अह पानी आएको छैन रे है।
그럼 많이 더워요?
그럼 त्यसो भए धेरै गर्मी छ र भनेर सोध्दैछ।
오늘은 바람이 불어요.
आज के भयो? आज चाहिँ हावा चलाछ। 오늘은 바람이 불어요 आज चाहिँ हावा चलाछ।
별로 안 더워요.
별로 안 더워요 खासै गर्मी छैन रे। फेरि एकचोटि सुन्नुहोस् है त।
여보세요? 투이 씨, 하노이는 지금 날씨가 어때요?
비가 많이 와요. 서울에도 비가 와요?
아니요. 비가 안 와요.
그럼 많이 더워요?
오늘은 바람이 불어요. 별로 안 더워요.
별로 안 더워요 खासै गर्मी छैन है। ल खुगे छोकेसय भनेको त्यो चिज राम्रो हुनेछ भनेको है। त्यो चिज चाहिँ के हुन्छ? राम्रो हुन्छ। खुगे छोकेसय भनेको त्यो चिज चाहिँ राम्रो हुनेछ भनेको। यसलाई पनि एकचोटि सुन्नु है। केही चिज भन्यो ए त्यो चिज त राम्रो हुनेछ भन्यो त्यो चाहिँ खुगे
그게 좋겠어요.
छोकेसय हो, त्यो राम्रो।
점심부터 먹고 일할까요?
छमसिम बुत्थ मक्को इरहालकायो। पहिला सुरुमा चाहिँ हामी छमसिम खाएर त्यसपछि काम गरौँ त भनेको। यो नाउनको पछाडि बुत्थ लगाएर मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ। यसको मतलब चाहिँ सुरुमा त्यही काम गर्नु के। कुनै पनि नाउन ठाउँको पछाडि जस्तै फेङ्गोन बुत्थ भन्छ भने हस्पिटल सुरुमा जाने भन्न खोजेको के, सुरुमा चाहिँ त्यो काम भनेको। अब यहाँ छमसिम बुत्थ भन्यो भने छमसिम बुत्थ भनेपछि दिउँसोको खाना खाउँ त्यसपछि बल्ल चाहिँ काम गरौँ कि भन्न खोजेको। तर समयबाट बुत्थ जस्तै यदल्सी बुत्थ भन्यो भने त्यो चाहिँ देखिबाट भन्ने हुन्छ। यो चाहिँ सुरुमा यो जस्तै दिउँसोको खानाबाट खाउँ त भन्न खोजेको, सुरुमा दिउँसोको खाना खाने भनेको।
그게 좋겠어요.
खुगे छोकेसयो त्यो राम्रो हुनेछ, ठिक छ नि भन्न खोजेको है। खुगे छोकेसयो त्यो राम्रो हुनेछ, that's great है, त्यो राम्रो ठिक छ त भन्न खोजेको है। ल अब यसको लिसनिङ है। ल एकको हेर्नुहोस् त, थाउमल थुतको दिएको कुरा सुनेर नेउङ्गा खन्गे नुन खुरिमुल खोल्सिप्स्यो विषयवस्तुसँग मिल्ने चित्र छान्नुहोस् भनेको छ। अबको लिसनिङमा यस्तो पनि हालिदिन्छु है, म आज भोलिबाट लिसनिङ काट्न सुरु गर्छु अनि बुककै लिसनिङहरू हालिदिनु पऱ्यो कि, अलिक सजिलो होला होइन, धेरै गाह्रो पनि नहोला। दुई तिनवटा मुवासे ध्यान राखिदिने होइन, 38 39 40तिर, अरूतिर चाहिँ यस्तो चित्रहरू राखिदिने, दुई चारवटा यस्तो चित्र, दुई चारवटा अरूहरू गरेर लिसनिङ रेडी पार्नु पर्ला है। ल त्यति गाह्रो नराखौँ, बिस्तारै सजिलो सजिलो गरेर जाउँ न होइन, गाह्रो गाह्रो गर्दै पनि जाउँला बिस्तारै, केही छैन। ल अब एक नम्बरको सुयङ हादा हो है। एक नम्बरको के हो? सुयङ हादा हो। दुई नम्बरको नाक्सी हादा माछा मार्नु, तिन नम्बरको एहेङ हादा भ्रमण गर्नु, चार नम्बरको साजिनुल चित्ता फोटो खिच्नु भनेको। अब लिसनिङ सुनौँ है।
1번.
एक नम्बर है
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
दिएको सुन्नु।
날씨가 너무 덥네요. 우리 바다에 갈까요?
좋아요. 바다에 가서 수영해요.
ल नाल्जीगा नमु थव अरे, मौसम एकदम के भयो? गर्मी भयो अरे। हामी चाहिँ फादामा जाउँ त, हामी समुद्रतिर जाउँ भन्दैछ। उसले के भन्यो? हुन्छ छोआयो ठिक छ, फादामा गएर सुयङ गरौँ त भन्दैछ। अब सुयङ गरौँ भनेपछि त्यो सुयङसँग विषयसँग मिल्ने कुरा एन्सर नम्बर 1 भयो। समुद्रमा गएर सुयङ गरौँ, पौडी खेलौँ नि त भनेको है, एन्सर नम्बर 1। दुईमा हेर्नुहोस् त, थु सारामुन मुअसे ध्यान मारागो सुनिका।
दुईटा मान्छे के का बारेमा कुरा गरेका छन् त्यो कुरा पत्ता लगाउनु पर्यो। दुईटा मान्छे के का बारेमा कुरा गरेका छन्, एउटा उइची भनेको स्थान, कुनै पनि ठाउँको बारेमा कुरा गर्छन् भने त्यो चाहिँ के हो त उइची हो। अनि दुईको छुमुन भनेको अर्डरको बारेमा, जस्तै मैले केही अर्डर गरेँ, उसले केही अर्डर गरेँ, त्यो अर्डरको बारेमा कुरा गर्नु चाहिँ छुमुन हो। नाल्सी मौसम तातो चिसो छ भन्छ भने त्यो चाहिँ के हो त नाल्सी हो। योइल भनेको बार भइहाल्यो, भर्खर पढेर आएको होइन त। ल सुन्नु है,
2번. 두 사람은 무엇에 대해 말하고 있습니까?
비가 계속 오네요.
일기예보에서 밤까지 비가 올 거라고 했어요.
ल हेर्नु त, फिगा खेसो गर्ने हो, पानी कन्टिन्यू परिरह नि त। फेरि सुन्नुहोस् है, पानी कन्टिन्यू परिरहेको छ नि भन्दैछु, सुन्नुहोस् ल।
2번. 두 사람은 무엇에 대해 말하고 있습니까?
के का बारेमा कुरा गरिरहनु भनेको है,
비가 계속 오네요.
पानी लगातार परिरहेको छ नि त। नेयो भन्ने कुरा हामीले हिजो 10 लेसनमा पढेनौँ त, 10 लेसनमा नेयो भनेको यस्तो रहेछ नि त भन्ने बेला नेयो परेको नै भन्यो नि त हो। पानी लगातार परिरहेको छ नि त होइन।
일기예보에서
यो इल्गी एबो भनेको पूर्व अनुमान, मौसम पूर्व अनुमानलाई इल्गी एबो भन्छ है। यो इल्गी एबो भनेको मौसम पूर्वानुमान भनेको है। अब हामी पनि बुझ्छौँ नि त, भोलि देशभर पानी पर्नेछ भनेर सुन्दैनौँ, त्यसलाई इल्गी एबो भन्छ है। इल्गी एबो भनेको रहेछ मौसमको पूर्व अनुमान भनेको रहेछ है। मौसमको पूर्व अनुमानलाई इल्गी एबो भन्दैछ। ल अब इल्गी एबोमा भन्दैछ, अब मौसमको पूर्वानुमानमा
밤까지 비가 올 거라고 했어요.
वोल्करागो यसो आउनेछ भनेर भन्नुभएको छ अरे। आज फामकाजी भनेको रातिसम्म चाहिँ पानी पर्नेछ भनेर भनेको छ अरे, पानी पर्नेछ भनेर भनेको छ। भनेपछि यिनीहरूले के का बारेमा कुरा गर्दैछन् त? उइची स्थान हो होइन के, छुमुन अर्डर हो होइन, नाल्सी मौसम, पानी पर्छ भने चाहिँ मौसम होइन। अब त्यही मौसम पूर्व अनुमान मौसम विज्ञले पनि के भनेको छ अरे, आज साँझसम्म, आज फामकाजी रातिसम्म पानी ओल्गरागो पानी आउँछ भनेर भन्नुभएको छ है। एन्सर नम्बर 3 भयो। ल 3 देखि 4, 3 देखि 4 मा त्यही कुरा हो। थाउमुल थुतको दिएको कुरा सुनेर मुरुमे आलमाजन गसुल खोरुसिप्सियो। अब मिल्ने कुरा छान्नुहोस्, ऊ नेरा आनियो छ भने क्वेसन सोध्या हुन्छ उसले। ल जस्तो ने खफिगा मासिस सयो, यहाँ एन्सर के छ हेर्नु पऱ्यो कि कफी मिठो छ है, मिठो छ, हजुर मिठो छ भन्नुको मतलब उसले क्वेसन के सोध्या हुनु पऱ्यो, मिठो छ र भनेर सोध्या हुनु पऱ्यो कि। अझ ने कफी रोल छङमाल छुवायो, हजुर कफी एकदमै मनपर्छ भनेपछि क्वेसन के सोध्या हुनु पऱ्यो, तिमीलाई कफी मनपर्छ हो र सोध्नु पऱ्यो कि होइन। आनियो अह होइन, कफीका नमो मानायो, कफी एकदम होइन नि, कफी धेरै छ भन्नुको मतलब क्वेसन के सोध्या हुनु पऱ्यो, कफी थोरै छ सकियो हो भन्ने होइन, कफी के छ धेरै छ भन्नु पर्यो। आनियो होइन, कफीका फेल्लो तुकप्ची आनायो, कफी तातो छ र भन्यो भने अह होइन नि, आनियो होइन, कफीका फेल्लो तुकप्ची आनायो, खासै तातो छैन। तुकप्ता भनेको तातो हुनु है, तातो हुनु भनेको। ल यो फेल्लो भनेको खासै भइहाल्यो है, फेल्लो भनेको खासै तातो छैन भनेपछि होइन, तातो छैन भन्नुको मतलब तातो छ र भन्ने होइन, अह तातो छैन भन्नु पर्यो है। अब लिसनिङ सुन्नु थाहा भइहाल्छ। ल
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
커피가 많이 뜨거워요?
खफीका मानी तुगयो, कफी चाहिँ एकदम तातो छ र भन्दैछ होइन त।
1. 네.
खफीका मानी तुगयो। अब हामीले यति बुझ्ने हो कि लास्टको के भन्नु पर्यो, मानी तुगयो, धेरै तातो छ हो भनेर सोध्या के, तुगयो धेरै तातो छ हो। अब छ भने ने तातो छ भन्नु पर्यो, छैन भने आनियो चिसो छ अथवा तातो छैन भनिदिनु पर्यो कि। त्यही भएर आनियो खफीका फेल्लो तुकप्ची आनायो, होइन कफी के छ तातो छैन भन्नु पर्यो कि।
यति हो बुझ्नुपर्ने। उसले सोधेको क्वेसनमा हो भने हो भनिदिनु पर्यो, होइन भने होइन भनिदिनु पर्यो, एन्सर पत्ता लागिहाल्छ है। ल अब 4 नम्बर हेर्नु त, सागे सासयो कसरी किन्नुभयो भन्यो भने के भन्नु पर्यो? सागे सासयो सस्तो गरेर किने, अथवा कतिमा किन्नुभयो त भन्यो भने सस्तोमा किने, मैले सस्तो गरेर किने भन्नु पर्यो। चोगुम छने 700 भन्यो भने अन्जे 700 हो, कहिले किन्यौ त तिमीले? होइन त चोगुम छने हल्का अगाडि, अलि अगाडि किनेको हुँ। फिगा वास 700 वे 700 किन किन्यौ भन्यो भने फिगा वास पानी परेर किने। फेनिजम एस 700 भने अदि एस 700 भन्यो भने फेनिजम एस 700। सजिलै छ कि यिनीहरूको चारवटाको एक एकवटा क्वेसन बनाइदिने ट्याक्कै अप्सनको एन्सरको हो होइन। जस्तै म भन्छु यहाँ हेर्नुहोस्, भात खाएँ भनेर यसले उत्तर दियो भने हामीले यसको क्वेसनमा के सोध्न पायौँ, के खायो भनेर सोध्न पायौँ नि त। त्यस्तै हो कि यहाँ पनि कोरियन भाषा पनि त्यस्तै हो। लिसनिङ त एकदम सजिलो हो कि हामीले ट्याक्कै सस्तो गरेर किन्यो भने चाहिँ अब भाडा कति लाग्यो, के कतिमा किन्यो भन्यो भने सस्तो गरेर किने, कहिले किन्यौ भन्यो भने हल्का अहिले जस्तो अलिकति हिजो किन्यौ भने अलिकति अगाडि किन्यो भन्नुको मतलब कहिले किन्यौ भने। अनि फिगा वास 700 पानी परेर किन्यौ रे होइन, किन किन्यौ भन्यो भने अब पानी परेर किन्यौ रिजन भयो कि। कहाँबाट किन्यौ भन्यो भने फेनिजमबाट 700 फेनिजमबाट किन्यौ। सजिलो छ, धेरै सजिलो है यो। ल अब सुन,
커피가 맛있어요.
माथि आयो है, माथि।
2. 네, 커피를 정말 좋아해요. 3. 아니요, 커피가 너무 많아요. 4. 아니요, 커피가 별로 뜨겁지 않아요.
कफी के छैन त, तातो छैन है। ल चारको सुनौ त।
4번. 우산을 언제 샀어요?
ल उसान अन्जे सास, उन्जे उसान कहिले किन्नुभयो भन्ने हो, कहिले किन्यौ भनेर त सस्तो गरेर किने भन्न मिलेर मिलेन कि, कहिले किन्यौ चोगुम छ भने अलिकति अगाडि किने भन्नु पऱ्यो कि, ट्याक्क एन्सर पत्ता लागिहाल्छ नि होइन।
1. 싸게 샀어요. 2. 조금 전에 샀어요.
कहिले किन्यौ अलिकति पहिला किन्यौ, 2 नम्बर एन्सर है।
3. 비가 와서 샀어요.
किन किन्यौ भनेको है पानी परेर किने भन्ने एन्सर मिल्थ्यो कि, 3 नम्बर मिल्थ्यो। तर यहाँ के भने कहिले किन्यौ त भनेर सोधेको छ नि त।
4. 편의점에서 샀어요.
हो 24 घन्टे पसलबाट, सुविधा पसलबाट किन्यो भने कहाँबाट किन्यौ भनेर सोधेको भए सुविधाजनक पसलबाट किने भनेर भन्न मिल्थ्यो है। अब 5 नम्बर हेर्नु त, 5मा के भनेको छ भन्दाखेरिमा थाउमुल थुतको दिएको कुरा सुनेर इयजिनुन माल्लो जोडिएको कुरा खाजाङ आलमाजुन गसुल सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भने हो। छिगुम फोम यो अहिले के हो, फोम हो, वसन्त ऋतु हो भन्न खोजेको है, अहिले वसन्त ऋतु हो अरे है। छनुन खाउरुल छुवायो, कुन ऋतु मनपर्छ भन्यो भने मलाई चाहिँ खाउल छुवायो, मलाई खाउल मनपर्छ, यो चाहिँ शरद ऋतु भनेको है, शरद ऋतु मनपर्छ भनेको हो। ल सामओल 3 को महिना बुद्धदेखि ओल काजी 5 महिनासम्म अरे, 3 महिनादेखि 5 महिनासम्म हो भने चाहिँ यो 3 देखि 5 वाला कुन हो त फोम हो नि त हो। फोम चाहिँ कहिले हो भनेर सोध्यो भने 3 महिनादेखि 5 महिना भन्नु पर्यो। तातो धागो कोची मानि भयो, अब फोममा के के हुन्छ भन्यो भने तातो हुन्छ, एउटा न्यानो हुन्छ, एउटा के हुन्छ फुल पनि धेरै फिदाबाट फ्यायो भएको है। फिदा भनेको फुल्नु, फुल फुल्नलाई फिदा भन्छ। फेरि यो फिदा चाहिँ खाली हुनु हो नि त है, खाली हुनु भन्ने हो यो फिदा चाहिँ। दुईटा फिदा छन्, यो फुल्नु, यो चाहिँ खाली हुनु भनेको। अब सुनौ है, अब उसले चाहिँ के सोध्छ त्यो सुनौ है।
5번.
5 नम्बर है।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
ल जोडिएको सबभन्दा मुख्य कुरा
한국의 봄은 어때요?
한국의 봄은 어때요?
1.
한국의 봄은 어때요?
지금은 봄이에요.
है
2. 저는 가을을 좋아해요. 3. 3월부터 5월까지예요. 4. 따뜻하고 꽃이 많이 펴요.
कोरियाको वसन्त कस्तो छ अरे? अब कस्तो छ भने चाहिँ यस्तो छ भनिदिनु पर्यो कि। कस्तो छ अहिले वसन्त हो, कुरै मिलेन नि। कस्तो छ मलाई खाउल मनपर्छ, कुरै मिलेन।
कस्तो छ? 3 महिनादेखि 5 महिनासम्म हो रे, मिलेन नि त। कस्तो छ भने अलिकति न्यानो छ, फुल पनि धेरै फुल्छ। हो, कस्तो छ कसरी थाहा पाउनु पर्यो? अलिकति तातो न्यानो पनि छ, फुल पनि धेरै फुल्छ भन्नु पर्यो। एन्सर नम्बर 4 है त।